डेन्जर काम नमचाउने, हामीलाई ज्यानको माया छैन। भाइ त मरेर गयो, अब हामी जे जे गर्नुपर्छ त्यही गरेर बस्छौँ यहाँनिर। त्यही हो कि त हामीलाई न्याय दिलाइदिनु पर्यो, हामीले न्याय पाउनु पर्यो, गल्ती गर्नेलाई उनीहरूलाई कारवाही हुनु पर्यो। त्यही हो मेरो भनाइ।
सोल्टी होइन, सोल्टीको बडीगार्ड अरे अर्को।
बडीगार्ड
डन भएर आएको थियो यहाँनिर।
अनि अहिले
म हो, मेरो जिम्मेवारी, यसको जिम्मेवारी मैले लिएको छु, मैले पठाएको यसलाई भनेर आएको यो मान्छे
हुँदैन।
आज 22 दिन भइसक्यो, हामीले छोड्दैन, मर्नेको रिपोर्ट आउँछ, नमार्नेको।
रिपोर्ट आउँछ, होइन, नमर्नेको रिपोर्ट आउँछ, नमार्नेको।
अहिले निक्लिसकेको थियो यो मान्छे। मान्छे मारेर यिनीहरूले
तर किन मान्छे कुतुकुतु निस्किन थालेपछि हामी यहाँ पर
हामीलाई जिम्मा दिनु पर्यो। हामीलाई सक्नुहुन्छ भने तपाईँहरूले
एउटा डरमा कानुनमा बसेको छौँ हामी सर।
तपाईँहरूले गर्नुहुन्छ भनेर हामीले तपाईँहरूको लागि हात जोड्न आएको तपाईँहरूको छेउमा।
कुसुकुसु निकालेर
उहाँको ऋण त भनेरै साध्यै छैन नि, कति छ
तिरेकै छैन।
चाबी साबी तोडेर त्यो घरमा बसेको गरेर बसेको थियो।
यो मान्छेले मैले म मेरो जिम्मामा आएको यो अहिले भनेर यसले भनेको, यसलाई कसरी छोड्नु?
अर्को भनेको छोडिन आँटो त।
आँखै अगाडिबाट लगो, हाम्रो आँखै अगाडिबाट लगो। कारण के हो त्यसलाई छोड्ने? कारण के हो यहाँ भन्नु पर्यो। यहाँ कारण के हो त्यसलाई छोड्ने? हामी पीडित चाहिँ यहाँनिर बाहिर बसिरहने, उनीहरू चाहिँ
भाग्ने हुँदैन, उसको त्यहाँ भयो।
मान्छे मारेर यिनीहरूले उयो गरेको छ।
कुतै थियौँ हामी, कुतै थियौँ, तर किन मान्छे कुतुकुतु निस्किन थालेपछि हामी यहाँ पर
हामीलाई जिम्मा दिनु पर्यो। हामीलाई सक्नुहुन्छ भने तपाईँहरूले
एउटा डरमा कानुनमा बसेको छौँ हामी सर।
तपाईँहरूले गर्नुहुन्छ भनेर हामीले तपाईँहरूको लागि हात जोड्न आएको तपाईँहरूको छेउमा सामु आएको।
कुसुकुसु निकालेर
कारवाही गर्नुहुन्छ भनेर।
दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुनेछ इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोड झापामा छौँ हामी। यहाँ विदेशबाट आएको पाँचौँ दिनको दिन आत्महत्या गरेका तिलोचन रसाइलीको परिवारहरू यहाँ उपस्थित हुनुहुन्छ। आज इलाका प्रहरी कार्यालयमा उहाँहरूले विरोध जनाइराख्नु भएको छ, छोडिएको भन्दै विरोध जनाइराख्नु भएको छ।
गएको साथी गएको थियो अहिले गइसक्यो। अहिले यहाँ
अहिले निक्लिसकेको थियो यो मान्छे।
आज 22 दिन भइसक्यो, हामीले छोड्दैन।
रिपोर्ट आउँछ, मर्नेको रिपोर्ट आउँछ, नमार्नेको।
होइन, नमर्नेको रिपोर्ट आउँछ, नमार्नेको।
12 बजी राति दादा
राति हुँदा गुन्डाले
12 बजी आएर उसले नै हात लगाएको,
उहाँको सोल्टीसँगै आउनु भएको थियो हिजो घर?
सोल्टी होइन, सोल्टीको बडीगार्ड अरे अर्को। डन भएर आएको थियो यहाँनिर। म हो, मेरो जिम्मेवारी, यसको जिम्मेवारी मैले लिएको छु, मैले पठाएको यसलाई भनेर आएको यो मान्छे। अनि एकाछि छिमेकीलाई हात लगाएको यसरी।
मैले पठाएको घर, मैले पठाएको घरमा गएर बस भन्दा यो चाहिँ ठुलो मान्छे हो, यो
कहाँको दादा हो यो?
दादा देखाएर के भन्छ?
रिक्स लिएर बसेको भनिरहेको छ।
हाम्रो न्याय आउनु पर्यो।
अनि अहिले चाहिँ भएको के यहाँ प्रहरी कार्यालयबाट के उहाँलाई चाहिँ भगाइयो भनेर?
हिजो हामीलाई उहाँ घुम्न जाने, मार्न जानेले चाहिँ अहिले भाग्न आँटेको थियो यहाँ।
त्यही नाथाले चाहिँ
हामीले देखेर अनि आएको अहिले।
आउँदाखेरि अनि अहिले चाहिँ हामी चाहिँ घाममा 7 बजीदेखि
7 बजीदेखि हामी यहाँ बसेको घाममा भोगेर तिनीहरू यस्तो नाचिसक्यो। तर हामीले न्याय नपाउनु यहाँनिर। हामीलाई जिम्मा दिनु पर्यो, हामी के गर्छौँ?
उहाँले आएर एक्कासी आयो 12 बजी त्यो एउटा अहिले भाग्ने केटीले फोन गरी त्यसलाई यहाँ आउनु न भन्दै रुँदै बोलाइ। अनि त्यो एक्कासी आयो, न बाइकको आवाज आयो न अटोको आवाज आयो, डाइरेक्ट घरमा निस्क्यो, डाइरेक्ट निस्क्यो।
कहाँ लुकेर बसेको थियो क्या त्यो?
निस्केर के भन्यो भने त्यो केटीसँग टाँसिएर बस्यो। बस्दा फेरि त्यो छिमेकी भाइले सोध्यो तपाईँको को श्रीमती हो भन्दाखेरि जे भए पनि टाँसियो के गर्छ भनेर पुरा हात लगायो त्यो मान्छेलाई, त्यो भाइलाई। अनि हात लगाएपछि उसले पनि हान्यो। अनि हान्दाखेरि आमामा एकदम यसरी हानेको, सबैलाई हानेको यो मान्छेले।
हामी साथ
त्यो सोल्टीको बडिगार्ड भन्नेले चाहिँ
साथी अरे, बडीगार्ड अरे त्योसँग हिँड्ने।
12 बजी
हामी रातभरि सुतेको छैनौँ आज।
अनि त्यो पछि तपाईँले प्रशासन बोलाएर यहाँ ल्याउनु भएको थियो हिजो बेलुका?
सबै पुलिसहरू प्रशासन सबैजना जानुभएको थियो, कोही बोल्नु भएन चुइक्कै।
उहाँले समातेर यहाँ उसको सुरक्षा गरेर चाहिँ यहाँ लिएर आउनुभयो।
सुरक्षा त्यो मान्छेलाई सुरक्षा गरेर ल्याउनु भएको यहाँ गाडीमा हालेर।
उसलाई सुरक्षा गरेर ल्याउनु भयो यहाँनिर।
मान्छेले हामीले गाउँकोले एक दिन उयो फडामा कुट्दाखेरि उहाँहरूले झुर्पै भएर समातेर कुट्न नदिएर ल्याउनु भएको यहाँ।
हामी अहिले राति घरमा 6 बज्नु हुँदैन, डर लाग्न रातभरि सुतेकै छैन यसैको डरले, किनकि यस्ता यस्ता गुन्डा लिएर आउँछ त यसले।
अनि अहिले एक्कासी घर फोरेर पस्यो कि घरमा जाँदाखेरि हामीलाई नसोधी यो भागेर गयो कि बुढालाई झुन्डाएर।
यत्र गुन्डा त
अहिले अनि लुसुकाएर ताला फोडेर घरमा बसेकी यो।
लोग्ने
लोग्ने मर्दा आउन सकिन, अहिले काम सकिएर अब बिर्से यिनीहरूले है।
के कारण नआउनु भएको भनेर सोध्नु होला नि तपाईँहरूले?
बिरामी भयो भन्छ, बिरामी भएको एउटा रिपोर्टमा केही पनि छैन आएको, नाटक छ सबै, नाटक छ।
मान्छे मोटाएर गुन्डा हाँटेकी थिए।
रिपोर्टमा एउटा आउँछ नि रोग त केही पनि रोग छैन यसको।
अनि यो धेरै चाहिँ ऋण छ अरू मान्छेहरूको लिएको छ उहाँले भन्ने कुरा थियो, कति पैसा चाहिँ लिनु भएको रहेछ उहाँले हिजो? त्यो कुरा नि उठ्यो होला नि।
उहाँको ऋण त भनेरै साध्यै छैन नि, कति छ नि,
पैसा कौसा त पनि तिरेकै छैन।
गल्ती कति छ कति, सबै ऋणवालाहरू यहाँ आउनु भएको छ सबैजना।
मान्छे मारेर हिँडेको यो हत्यारा हो।
8-10वटा ब्याङ्कबाट 10-12 लाख निकालेकी छ अरे।
मारेर गएको गुन्डा घरमा बुढा मारेर हिँडेकी।
बुढा मारेर छोरालाई यसरी तानेर घिसार्दै बिहानै त्यही बाटो हिँडेकी छ यो, त्यही बाटो हिँडेकी छ बुढालाई मारेर।
बालकको नानीलाई बुढो बनाएर रन्डीले रन्डी गरेर हिँडेकी छ त्यो चाहिँ। अनि अहिले त्यसैको नाठोहरू छोडेको छ है।
तपाईँहरूको चाहिँ शङ्का अथवा आरोपै उहाँले नै मार्नु भएको भन्ने नै हो?
उहाँले नै मारेको। यस्तो यस्तो गुन्डा लिएर घरमा जान्छ भने यसले मार्दिनँ बुढा।
अनि यसले मार्दा गुन्डा लिएर उसले मारेको मारेको होइन त। 12 बजी राति गुन्डा ल्याएर हामीलाई आपत गर्छ भने त्यसैले मारेको हो नि।
मर्ने मान्छेको नाकबाट खुन आउँछ, दाँत भाँचिन्छ, दाँत खुक्लिन्छ,
दाँत खुक्लिन्छ, हस्पिटलमा गएर रेखदेख मैले गरेको भन्छ भने यो गुन्डाले, अनि यसले नमारेको, यसले मारेको होइन भन्ने हो त।
सबै त त्यसले गरेको अरे।
यसले मारेको होइन भने हामीलाई मार्नै आएको यसले।
अनि यो हत्यारालाई यसरी जान दिनुहुन्छ त?
भनेपछि हिजो तपाईँहरूको गाउँमै आएर हात हालेको?
आएर हो, गाउँमा आएर हात हालेको 12 बजी राति डाइरेक्ट घरमा गएर हात हालेको, चाबी साबी तोडेर त्यो घरमा बसेको, यसको आँटले गरेर बसेको थियो।
हात हालेको, यसले नै फर्स्ट हात हालेको, हात हालेको गाउँमा।
अनि अहिले यति बेला मात्रै छोड्ने
यसले यो चाहिँ बाहिर रुने हो पुरा, यसले साथ दिएको रहेछ बाहिरबाट, यो चाहिँ लुकेर बस्यो। उनीहरू गएर माथि गएर ढोका फोरेर भित्र 4-5 घन्टा बसेका।
अनि यस्तालाई छोड्छौँ हामीले?
पुलिस प्रशासनले निकाल्नै नमानेको, माथिबाट मुनि नै उतार नमानेको।
हामीलाई हात लाउन दिएन कसैले पनि।
हातै लाउन नदिएको।
नसक्ने कुरा हामीलाई दिउँ, हामी गर्छौँ जे गर्नुपर्छ।
लिन जिम्मा लिन सक्दैन भने हामी जिम्मा लिएर जेसुकै गर्छौँ,
हामी जे गर्छौँ गर्छौँ, हामीलाई जिम्मा दिनुपर्छ।
हाम्रो मान्छे मारेको छ, यसले पनि मर्नुपर्छ, त्यसरी नै यसले पनि मर्नुपर्छ।
हामी त मारेर छोड्छौँ, हामी त त्यसै छोड्दिनौँ।
यो सोल्टीसँगको सम्बन्ध चाहिँ के रहेछ सोध्नुभयो हिजो? सोल्टी को रहेछ अथवा के कसो सम्बन्ध?
सोल्टीसँगको सम्बन्ध त्यही हो नि उसको।
त्यसको सोल्टीसँग पहिले कमाएको पैसा त सधैँ सोल्टीलाई सबै
युट्युबमा डाइरेक्ट लाइभ स्ट्रिम
त्यसको नाठो हो त्यो सोल्टी।
खर्तिछे।
नगर्नु।
अनि अहिले ऊ सोल्टीको कुरै नगर्नु भन्छ, यहाँ सोध्यो भने केही कुरा सोध्यो भने
पैसा चाहिँ कम्ती आउँदो रहेछ तर सब्सक्राइबर चाहिँ राम्रो बढ्छ। होइन,
होइन,
बानी बिग्रिन्छ च्यानलको।
हिजो 12 बजी राति हाम्रो घरमा
एक्कासी निस्केको 12 बजी राति यो।
यता हेरेर बोल्नु नि दिदी।
अब फेरि पनि यस्तै गर्यो भने राम्रो हुँदैन। यो प्रशासनले जिम्मा लिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। हाम्रो भनाइ त्यति नै हो।
हामी कोही मऱ्यौँ भने यो गुन्डाको जिम्मा पुलिसको जिम्मा हुनुपर्छ, जिम्मा लिनुपर्छ।
प्रशासनले जिम्मा लिनु पर्यो।
अब तपाईँहरूलाई चाहिँ एकदम त्रास भयो
एकदम त्रास छ। यसरी मान्छे आउँछ भने हामीलाई डर हुँदैन, डर सरी रातभरि सुतेको छैनौँ हामी,
हामी रातभरि सुतेको छैन, यो 12 बजी गएर एकदम हात पात गरेको यसले। डरले रातभरि सुतेका छैनौँ सर।
कि त हाम्रो घर घरमा यत्रा यत्रा जिम गरेका बडीगार्डहरू आउँछन् भने हामी कसरी बाँच्न सक्छौँ त्यत्तिकै?
असुरक्षित महसुस भएको छ त्यसो भए तपाईँहरूलाई?
त्यस्तै भएको छ हामीलाई, असुरक्षित छौँ हामी। सुरक्षा चाहियो, किनभने हाम्रो पनि श्रीमान छन्, दाजुभाइ छन्, मजदुरी काम गर्नेको मान्छे एक्लै एक्लै हिँड्नुपर्छ।
यस्ता रन्डी आफू बुढा मार्नेले घर परिवार मार्नु के आपत्ति यसलाई?
बाटोमा
अहिले चाहिँ उहाँलाई भगाइएको भन्ने तपाईँहरूको आरोप हो?
भगाउन आँटेको हो, गेटसम्म ल्याएको, हामीले नल्याएको आउन दिनु।
म देखेको भने यो भागिसकेको। अहिले हामी यहाँ नबसेको।
हामीले
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ पीडित पक्षको एकदमै आक्रोश व्यक्त गरिराख्नु भएको छ। यहाँ हिजो बेलुका राति मात्र इलाका प्रहरी कार्यालय बिर्तामोड अनारमुनिले लिएर आएकोलाई छोड्दै भन्दै यहाँका स्थानीय पीडितहरूले गुनासो पोखिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ धेरै आक्रोश छ यहाँ।
यस्तो अन्यायमा दबाउनु भएन। भोलि हामीलाई केही तलमाथि भयो भने यो गुन्डाहरू छोड्यो भने प्रशासनले जिम्मा लिनुपर्छ,
जिम्मा लिनुपर्छ। कोही मऱ्यो भने यो प्रशासन र यो गुन्डाहरू जिम्मा लिनु।
हाम्रो माग त्यति नै हो। अहिले यो भन्दा डेन्जर काण्ड मचाउने, हामीलाई ज्यानको माया छैन। भाइ त मरेर गयो, अब हामी जे जे गर्नुपर्छ त्यही गरेर बस्छौँ यहाँनिर। त्यही हो कि त हामीलाई न्याय दिलाइदिनु पर्यो, हामीले न्याय पाउनु पर्यो, गल्ती गर्नेलाई उनीहरूलाई कारवाही हुनु पर्यो। त्यही हो मेरो भनाइ भाइ।